पक्कै पनि हो, हाम्रो दायित्व भनेको सबै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो समयमा ग्यास उपलब्ध गराउने दायित्व हाम्रो पनि हो।
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसमा चाहिँ राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ। र हामीले अहिले पनि के भनेका छौँ भने चाहिँ नेपाल आयल कर्पोरेसनलाई पाइपलाइनको कुराहरूमा पाइपलाइनहरू चाहिँ छिटो गर्नु पर्यो, स्टोरेजको छिटो छिटो गर्नु पर्यो कि यो अत्यावश्यक वस्तुमा चाहिँ यसलाई चाहिँ अलिक चाहिँ राज्यले पनि अलिक चाहिँ ध्यान बढी दिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। र त्यसमा चाहिँ हाम्रो उद्योगको तर्फबाट या चाहिँ तपाईँको चाहिँ सम्पूर्ण उद्योगीको तर्फबाट, ग्यास उद्योग सङ्घको तर्फबाट पनि चाहिँ हामीले के भनिरहेका छौँ भने यसलाई हाम्रो तर्फबाट के गर्नुपर्ने हुन्छ उद्योगीको तर्फबाट हामी गर्न चाहिँ तयार छौँ र यसलाई चाहिँ राज्यलाई हामी सपोर्ट गर्न तयार छौँ भनेर भनिरहेका छौँ। यो भइसकेपछि चाहिँ लङ टर्ममा यस्ता इस्युहरू नआउलान्, तर यो अहिले चाहिँ विभिन्न फ्याक्टरहरूले चाहिँ काम गर्ने भएको हुनाले अब अहिलेको चाहिँ असहज स्थिति थियो, त्यसलाई चाहिँ हामी सुधार गर्दैछौँ, त्यो धेरै समय लाग्दैन।